पार्टीको सर्वसम्मत निर्णय बिनै नेकपा एकीकृत समाजवादी माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निष्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकताका लागि लामो समयदेखि नै प्रयत्न भए पनि केही नेताहरूको असहमतिकै कारण एकताको निर्णयमा पुग्न सकेको थिएन। तर शुक्रबार धुम्बाराहीमा सम्पन्न केन्द्रीय कमिटी बैठकले पार्टीलाई माओवादी केन्द्रसँग एकता गर्ने निष्कर्ष दियो।
सर्वसम्मतिले पार्टी छलफल हुँदाखेरि, बहस हुँदाखेरि साथीहरूले चाहिँ आफ्ना मतहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्नुभयो। कम्युनिस्ट पार्टीमा चाहिँ अथवा हाम्रो पार्टीमा चाहिँ यो लोकतान्त्रिक पद्धति छ, प्रक्रिया छ। हामीले चाहिँ जनवादी तरिकाले, स्वतन्त्र तरिकाले खुला खुलस्त रूपमा बहस गर्छौँ, छलफल गर्छौँ। अन्तिममा चाहिँ हामीले निर्णय गर्छौँ। निर्णय कि सर्वसम्मतिले हुन्छ, सर्वसम्मतिले नहुँदा बहुमत अल्पमतको आधारमा हुन्छ। यसपटक चाहिँ छलफल भयो, विभिन्न विचारहरू पनि बैठकमा आए, तर पनि अन्तिममा चाहिँ अध्यक्षले पार्टी एकताको जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्ताव चाहिँ सर्वसम्मतिले निर्णय गरेको छ। सर्वसम्मतिका निर्णयहरूसहित यो बैठक कन्क्लुड भएको छ।
नेकपा यसका केन्द्रीय सदस्यहरूले खुला रूपमै धारणा राखेर पार्टी एकताको निष्कर्ष निकालिएको दावी नेताहरूले गरे पनि सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतका नेताहरूले भने यथास्थितिमा माओवादीसँग पार्टी एकतामा जानु उपयुक्त नहुने भन्दै फरक मत राखेका छन्।
अब रह्यो यो एकता प्रक्रियामा जो जो कमरेडहरू जान तयार हुनुहुन्छ, माओवादी केन्द्रको तर्फबाट उहाँहरूलाई स्वागत गर्न आतुर पनि हुनुहुन्छ कतिपय साथीहरू भने हामी यो बैठककोमा यो 88-88 जना मनोनित गरेर बहुमत पुर्याउनै पर्दैन थियो। हामीले नै यसलाई समर्थन गरेर एकताको पक्षमा हामी उभिएर उहाँहरूलाई बिदाबारी गर्ने नै थियौँ। तर अझ 88 जना मनोनित गरेपछि उहाँहरूले बहुमत पुग्ने आधार त बनाइ नै हाल्नु भएको छ। त्यसकारण बहुमतको निर्णय नै पार्टी निर्णय हो। त्यसकारण पार्टीको हिसाबले पार्टीले निर्णय गरेर गए पनि हामी मध्येका धेरै ठुलो पङ्क्ति चाहिँ हामी यो दुईटा पार्टीको मर्जरको प्रक्रियामा हामी यो बैठकमा सहभागी भए पनि अब यहाँभन्दा अगाडि नजाने कुराको एक प्रकारको निर्क्यौलै गरेका छौँ। किनकि यसले समाधान दिँदैन। झन् दुईटा पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएर नेतृत्वमा झन् तानाशाही प्रवृत्ति हाबी हुने सम्भावना छ।
केन्द्रीय कमिटी बैठक मार्फत बहुमत संख्याकै आधारमा पार्टी एकताका लागि निर्णय भए पनि केही नेताहरूले नै यसको विपक्षमा धारणा राखिरहँदा नेकपा एकीकृत समाजवादी विभाजन सम्मुखमा पुगेको छ। किनकि नेकपा यसका धेरैजसो नेताहरू बृहत वाम एकताको पक्षमा रहे पनि अहिले माओवादीसँग मात्रैको एकतालाई अस्वीकार गर्ने अडानमा छन्। यो मत राख्ने समूहको नेतृत्व झलनाथ खनालले नै गरिरहेका छन्। अध्यक्ष माधव नेपालले शुक्रबारको बैठकको निष्कर्ष सुनाए लगतै झलनाथले यसमा फरक मत राखिरहँदा नै माइक काटिएको थियो। यसपछि झलनाथ अझै उग्र बनेका छन्। यस लगतै उनले आफू माओवादीसँगको एकतामा नजाने बरु आफ्नै नेतृत्वमा पार्टी गठन गर्ने सार्वजनिक घोषणा नै गरिसकेका छन्। यसको कसरत पनि उनले शनिबारबाटै थाल्ने दावी गरेका छन्। एमालेमै समाहित हुने झलनाथको चाहना। माधव र झलनाथ बीच एकै पार्टीमा रहे पनि सैद्धान्तिक र व्यवहारगत तौरमा एकरूपता देखिएको थिएन। माधवले जबजलाई नै आत्मसात गरे भने झलनाथ जबजको औचित्य समाप्त भइसकेको भन्दै हिँडिरहे। दुई पात्रको विवादमा पनि झलनाथले कतै न कतै एमालेसँग झुकाव बोकेको आरोप पनि खेप्ने गरेका थिए। यसैको प्रतिफल स्वरूप उनले माओवादीसँगको एकताको निर्णयलाई पनि अस्वीकार गरेका छन्। शुक्रबार नै एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा पार्टी छाडेका नेताहरूलाई पार्टीमा फर्कन आह्वान गरेको प्रति पनि झलनाथले सकारात्मक प्रतिक्रिया दिएका छन्। ओलीको प्रस्तावप्रति केही शर्त पेश गर्दै उनले एकता सम्भव रहेको उल्लेख गरे। झलनाथले एमालेसँग एकता गर्न जबज त्याग्नुपर्ने तथा समाजवादी क्रान्तिलाई अपनाउनु पर्ने जस्ता शर्त पेश गरेका छन्। ओलीको आह्वानमा के छ? एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसमा पार्टी एकताको विषयले विवादको रूप लिँदै गर्दा यसअघि पार्टीको केन्द्रीय कमिटी र सचिवालय बैठकबाट पनि एकताको आह्वान गरेका थिए। ओलीले उक्त समय पनि विगतमा पार्टी छाडेकाहरूलाई आफ्नै घर फर्कन सार्वजनिक आह्वान गरेका थिए। उनले यही अभिव्यक्तिलाई शुक्रबार पुनः सामाजिक सञ्जाल फेसबुकबाट दोहोर्याएका छन्। उनले भनेका छन्, विगतमा नेकपा एमालेको निर्माण गर्न र यसलाई बलियो बनाउने यात्रामा सँगै हिँड्नुभएका सबै नेता कार्यकर्तालाई हृदयदेखि आह्वान गर्न चाहन्छु, जहाँ हुनुहुन्छ फर्किनुहोस्, आफ्नै घर फर्किनुहोस्। यो घर तपाईँहरूको पसिना र रगतले बनेको हो। फेरि हामी सबै काँधमा काँध मिलाएर अघि बढौँ, देशको स्वाधीनता जोगाउँ, लोकतन्त्रको रक्षा गरौँ र जनताको जीवनमा सुख, समृद्धि र आशाको ज्योति बालौँ। ओलीको यो आह्वानपछि पनि झलनाथ सहित नेकपा यसका केही असन्तुष्ट नेताहरू एमालेसँगको एकताका लागि तयारी हुने मनस्थितिमै देखिन्छन्। तर उनीहरू कुन बहानामा एमालेसँगको एकतामा जान्छन् भन्ने निर्केल हुन सकेको छैन।